नमस्कार, अरनिको टेलिभिजन र रेडियो अरनिको 96.3 मेगाहर्जमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म सञ्जना श्रेष्ठ। सुरुमा मुख्य खबर। भेनेजुएलाका विषयमा आफूले जारी गरेको विज्ञप्तिमा अडेग रहेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई, आफ्नो वक्तव्य राजनीतिक भएको स्पष्ट। वाइड बडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन भइरहेको सरकारका प्रवक्ताको दावी। मेलम्ची खानेपानी आयोजनाको गतिरोध हटाउन ठेकेदारसँग कुराकानी भइरहेको उल्लेख। सिन्धुलीको फिकल गाउँपालिकामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 7 जना घाइते, 3 को अवस्था गम्भीर। सरकारले समृद्धिको भिजन नभएकाहरूलाई राजदूत नियुक्त गर्ने गरेको भन्दै कंग्रेसको आपत्ति। राजदूत नियुक्ति समावेशी बनाउने परराष्ट्र मन्त्रीको प्रतिबद्धता। बेरुजु फर्च्योट प्रभावकारी बनाउन लेखा समितिको निर्देशन। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथिको छलफललाई आगामी वैशाखभित्र सम्पन्न गर्ने निर्णय। भारतीय राज्य छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी बीच भएको दोहोरो भिडन्तमा 10 माओवादीको मृत्यु, केही हतियार पनि नियन्त्रणमा। र फिफा वरीयतामा नेपाल 161औं स्थानमा यथावत, 38 स्थान सुधार गर्दै कतार 55औं स्थानमा। अब खबर विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेनेजुएलाका विषयमा आफूले जारी गरेको विज्ञप्तिमा अडेग रहेको बताउनु भएको छ। प्रेस चौतारी नेपाल र प्रेस सेन्टरले चितवनको भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले त्यो वक्तव्य एउटा राजनीतिक वक्तव्य भएको स्पष्ट पार्नुभयो। एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राजनीतिक घटनाक्रममा बाहिर कतैबाट हस्तक्षेप नहोस् भन्ने उद्देश्यले विज्ञप्ति जारी गरेको उल्लेख गर्दै अध्यक्ष दाहालले परराष्ट्र मन्त्रालयबाट जो स्टेटमेन्ट जारी भयो त्यो पनि मूलतः त्यही स्पिरिटमा नै आएको बताउनुभयो। मंगलबार सचिवालयको बैठक बसेर पनि हस्तक्षेपको विरोधमा नै विज्ञप्ति जारी भएकाले अब अरू कुराको अर्थ केही नलाग्ने उहाँले बताउनुभयो। पार्टी र परराष्ट्र मन्त्रालयबाट पनि स्पष्ट पारिसकेको उहाँले उल्लेख गर्नुभयो। आफूले विज्ञप्ति जारी गरिसकेपछि केही मिडियामा फसाइयो भनेर आएपछि पुनः स्पष्ट समेत पारिएको उहाँले बताउनुभयो।
प्रधानमन्त्रीजीले कुन सन्दर्भमा कसरी भन्नुभयो मैले आफैले मिडिया हेरे पनि छैन, किनभने अब त्यो वक्तव्य एउटा पोलिटिकल वक्तव्य थियो। एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको राजनीतिक घटनाक्रममा बाहिर कतैबाट हस्तक्षेप नहोस् भन्ने उद्देश्यको साथ दिइएको थियो। पछि परराष्ट्र मन्त्रालयबाट जो स्टेटमेन्ट जारी भयो त्यो पनि मूलत त्यही स्पिरिटमा नै आयो। अब अस्ति प्रधानमन्त्रीजी समेत हामी सचिवालयको बैठक बसेर पनि हस्तक्षेपको विरोधमा नै वक्तव्य जारी भएको हुनाले अब अरू कुरा चाहिँ अर्थ केही राख्दैन। प्रधानमन्त्रीजीले त्यसो भन्नुभयो जस्तो लाग्दैन मलाई, किनकि हामी
भनेपछि विज्ञप्तिप्रति अडिग हुन्छ यहाँ, होइन? यहाँ ठिक छ।
विज्ञप्ति मैले पछि चाहिँ फेरि मिडियामा त्यो मैले भनेको पनि होइन, त्यो कल्पना गरे पनि थिएन, मलाई फसाइयो भन्यो प्रचण्डले भन्ने जस्ता आएपछि सचिवालयबाट वक्तव्य जारी गरेर त्यो होइन, पार्टीको तर्फबाट जे वक्तव्य आयो, सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयबाट जे वक्तव्य आयो त्यही नै आधिकारिक हो, त्यही नै सही हो भनेर फेरि स्पष्ट पारिसकिएको छ।
भनेपछि त्यो विज्ञप्तिप्रति अडिग हुन्छ।
म तपाईँहरूलाई फेरि पनि के भन्छु भने सचिवालयको बैठकले शुद्ध त्यही स्पिरिटमा वक्तव्य जारी गरिसकेपछि अब व्यक्तिले कसले के भन्छ त्यसले अर्थ राख्दैन।
दाहालले सरकारले जनताको पक्षमा नयाँ नयाँ काम गरिरहेको पनि बताउनुभयो। आफ्नो क्षेत्रमा धेरै काम भएको भन्ने प्रश्नमा उहाँले सबै योजना अहिलेको नभएर पूर्ववर्ती सरकारको पालाको भएको प्रश्न पार्नुभयो।
यो चितवनमा धेरै आए अन्यत्र भएन भन्ने कुरा साँचो होइन। यी पहिल्यै नै चाहिँ तय भएका केही आयोजनाहरू, ठुला आयोजना भन्नुहुन्छ भने यो चुनावभन्दा अगाडिकै सरकारले चाहिँ पारित गरेर त्यो निकासा भइसकेका आयोजनाहरू हुन्। अब म आइसकेपछि र यहाँ भरतपुर महानगरपालिकाबाट पनि जे जति काम भएका छन्, मेहनतको साथ काम भएका पक्कै पनि छन्, तर ठुलै रकम आयो यहाँ धेरै नै भयो भन्ने कुरा साँचो होइन। र आवश्यकताले मैले हिजो मात्रै मेरो भौतिक पूर्वाधार मन्त्रालयसँग कुराकानी पनि भएको थियो। यो नारायणी र राप्तीको तटबन्ध सहितको रिङ रोड चाहिँ बनाउनको लागि बहुवर्षीय योजना अन्तर्गत जाने भनेर डिपिआरको लागि मैले रकम छुट्याएँ भनेर मन्त्रीजीले मलाई हिजो मात्रै भन्नुभएको छ। त्यो आयोजना चाहिँ चितवनको लागि दीर्घकालीन र रणनैतिक महत्त्वको आयोजना हुन्छ। यसले चितवनको रूप रङ्गै फेरि नै हुन्छ। त्यसमा मेरो जोड छ। त्यो चितवनको लागि मात्रै भएर होइन, त्यो देशकै लागि आवश्यक छ भन्ने हिसाबले। अन्यथा अलिक बढी चर्चा पनि भएको छ क्या, प्रचण्डको ठाउँ भएर साना साना आयोजना पनि निकै नै ठुलो हो भने जस्तो गरी प्रचार भएको चाहिँ त्यो सत्य होइन।
अर्को एक सन्दर्भमा अध्यक्ष प्रचण्डले प्रधानमन्त्री र परराष्ट्र मन्त्री देश बाहिर भएका बेला विभिन्न देशका राजदूतहरूले शान्ति प्रक्रियाका विषयमा जारी गरेको विज्ञप्तिलाई नेपालको मामिलामाथिको अनावश्यक चासोको अभिव्यक्ति भएको टिप्पणी गर्नुभयो। संचार सूचना तथा प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता गोकुल बास्कोटाले व्हाइटबडी विमान खरिद प्रकरण तातै रहेको र जाँचबुझ आयोगले काम गरिरहेको दावी गर्नुभएको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले व्यङ्ग्य गर्दै व्हाइट बडीका बारेमा छानबिन समितिले काम गरिरहेको दावी गर्नुभएको हो। उहाँको व्यङ्ग्य प्रतिपक्षी कंग्रेसले व्हाइट बडीको प्रतीकात्मक चित्रसहितको विरोध प्रदर्शनप्रति थियो। उहाँले व्हाइट बडी प्रकरणमा प्रतिपक्षीका नेताको माग बमोजिम नै जाँचबुझ आयोग बनाइएको र आयोगले काम गरिरहेको जानकारी आफूलाई भएको बताउनुभयो।
हिजो अस्ति मैले ठुल्ठुलो देखाएको थिएँ, सडकतिर काँधमा बोकेर हिँडेको व्हाइट बडी, त्यो हराएकै छैन, त्यो छँदैछ। त्यसो भएको हुनाले यसको छानबिनको प्रक्रिया जारी रहन्छ। जे सत्य तथ्य हो त्यो समितिले लिएर आउँछ। अब समितिकै कतिपय सदस्यहरूले काम गर्न भ्याउनु भएन वा गर्नु भएन भने समितिले हामीलाई त्यस्तो जानकारी गराएको छैन, तपाईँहरूले कसरी सुन्नुभयो? अब तपाईँहरूले भनेकै जस्तो कामै गर्न नसक्ने स्थिति वा खण्ड वा परिबन्ध त नभनौँ, नभ्याउने जस्तो त्यस्तो कसैको रह्यो भने हामी त्यसमा कसरी फुलफिल गर्नुपर्छ त्यो हामी गरेर यो प्रक्रियालाई अगाडि बढाउँछौँ र यसमा पछाडि फर्किनुपर्ने त्यो छानबिन समिति बनाएर गल्ती भयो कि भन्ने त्यस्तो सरकारलाई लागेको छैन।
त्यस्तै उहाँले मेलम्ची खानेपानी आयोजनामा सरकार पीडित भएको जानकारी दिनुभयो। उहाँले सम्झौता पूरा नहुँदै ठेकेदारले किन काम गर्न छाड्यो भनेर सरकार अचम्मित रहेको भन्दै ठेकेदारसँग कुराकानी भइरहेको र छिट्टै टुङ्गो लाग्ने बताउनुभयो।
मेलम्चीको समस्या हो, यसको समाधान हामी गर्छौँ। उही कम्पनीले गर्नुपर्ने हो, उसको दायित्वभित्रको कुरा हो, हामीसित सम्झौता भएको हो, हामीले उसका सबै कामहरू गरेका हौँ। तर अब त्यो कम्पनी किन पन्छिन खोजेको हो त्यस विषयमा छलफल पनि चल्यो। सुरुमा उनीहरूले त आफ्नो त्यो हामीलाई त्यस खालको छोडेरै भाग्दैछौँ भन्ने जस्तो कुरा गरेका छैनन्। यदि त्यस्तै भयो भने पनि यो काठमाडौँका जनताको र सिँगै देशको पनि एउटा महत्त्वपूर्ण परियोजना हो। त्यसो भएको हुनाले उनीहरू छोडेर गएछन् भने पनि हाम्रो सरकारको त्यसमा भइरहेको खर्च चाहिँ केही पनि बिग्रिँदैन। त्यस हिसाबले हामी अन्य कुनै बाटोबाट।
उहाँले मेलम्ची खानेपानी काठमाडौँ सहरको मात्रै परियोजना नभएर देशकै ठूलो आयोजना भएकाले सरकारको ध्यान गएको र गतिरोध हटाइने विश्वास व्यक्त गर्नुभयो।
यसैबीच सरकारले भूकम्पबाट प्रभावित व्यक्तिलाई घर बनाउन वन क्षेत्र प्रयोग गर्न दिने भएको छ। केही दिन अघि बसेको मन्त्री परिषद बैठकले भूकम्पबाट प्रभावित व्यक्तिको पुनर्वास तथा स्थानान्तरणका लागि वन क्षेत्रको जग्गा उपलब्ध गराउने सम्बन्धी पहिलो संशोधन कार्यविधि स्वीकृत गरेपछि भूकम्प प्रभावित व्यक्तिलाई वन क्षेत्रमा घर बनाउन बाटो खुलेको हो। संचार तथा सूचना प्रविधि मन्त्री बास्कोटाका अनुसार आफ्नो जग्गामा घर बनाउन उपयुक्त नभएका भूकम्प प्रभावितलाई वन क्षेत्रमा बस्न दिने गरी कार्यविधि ल्याइएको हो। सिन्धुलीमा यात्रुवाहक जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। सिन्धुलीको फिकल गाउँपालिका 2 चण्डी भन्ज्याङमा बा 15 च 9422 नम्बरको बोलेरो जीप दुर्घटनामा परेको हो। गाडीमा सवार मध्ये 4 जनाको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका डीएसपी लोकदर्शन थापाले जानकारी दिनुभयो। प्रहरीका अनुसार मृत्यु हुनेहरूमा फिक्कल गाउँपालिका वडा नम्बर 2 निवासी 55 वर्षीय तिलमाया विक, 65 वर्षीय कुनमान तामाङ, 40 वर्षीय लक्ष्मी विक, 25 वर्षीय अनिता महत र वडा नम्बर 3 निवासी 35 वर्षीय शान्तिमाया श्रेष्ठ रहेका छन्। दुर्घटनाका गम्भीर घाइतेहरू चालक मानबहादुर सुनुवार, गंगामाया विक र दीपक श्रेष्ठलाई उपचारका लागि धुलीखेल अस्पताल लगिएको छ। अन्य 4 जना यात्रु भने सामान्य घाइते रहेको प्रहरी उपरीक्षक लोकदर्शन थापाले जानकारी दिनुभयो। सिन्धुली माडीतिर गइरहेको जीप सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। यसअघि बुधबार राति सिन्धुलीमै जन्ती बोकेको टिप्पर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको थियो भने 13 जना भन्दा बढी घाइते भएका थिए। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले राजदूत नियुक्ति समावेशी बनाउने बताउनु भएको छ। संसदीय सुनवाई विशेष समितिको बैठकमा उहाँले विगतमा राजदूत नियुक्ति गर्दा समावेशी नभए पनि अब संविधान अनुसार नै समावेशी बनाइने बताउनु भएको हो। परराष्ट्र मन्त्रालयले अन्य देशहरूसँग कस्तो सम्बन्ध छ र कुन देशसँग के अपेक्षा छ भन्ने विषयमा अध्ययन गरेर प्रोफाइल बनाइरहेको मन्त्री गेवालीले जानकारी दिनुभयो। उहाँले यसरी तयार पारेको प्रोफाइल सम्बन्धित देशका राजदूतलाई पठाउने पनि उहाँले बताउनुभयो। मन्त्री गेवालीले 5 देशमा नेपालको राजदूत खाली रहेको पनि संसदीय समितिलाई जानकारी गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले मुलुकको विदेश नीति कमजोर बन्दै गएको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिका सदस्य सुरेन्द्र पाण्डेले समृद्धिको रटानलाई आधार मानेर राजदूत नियुक्तिको कामलाई अघि बढाइएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सरकारले समृद्धि भन्ने तर समृद्धिको भिजन नभएकाहरूलाई राजदूत नियुक्त गर्ने गरेको आरोप लगाउनुभयो। समितिकी सदस्य पुष्पा भूषालले मुलुकको विदेश नीति कमजोर रहेको बताउनुभयो। उहाँले मुलुकको समृद्धिका लागि आवश्यक योगदान दिन सक्ने क्षमता भएकाहरूलाई राजदूत बनाउन नसक्दा मुलुकको विदेश नीति प्रभावकारी ढंगले अघि बढाउन नसकिएकोतर्फ पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। हाल 28 देश र नियोगमा नेपाली राजदूतहरू रहेका छन्। बंगलादेश, स्पेन, दक्षिण कोरिया, दक्षिण अफ्रिका सहित 5 देशमा भने राजदूत छैनन्। सुदूरपश्चिमबाट प्रवेश गरेको पश्चिमी वायुको न्यून चापीय प्रणालीका कारण मुलुकभर वर्षा र हिमपात सुरु भएको छ। जम्मू काश्मीर हुँदै नेपाल प्रवेश गरेको मौसमको यो प्रणालीले पश्चिमबाट पूर्वतिर प्रभाव पार्दै गएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। शनिबारसम्म मुलुकभर अधिकांश स्थानमा हल्कादेखि मध्यम खालको वर्षा तथा हिमपात र केही स्थानमा भारी वर्षा तथा हिमपात हुने सम्भावना रहेको बताइएको छ। महाशाखाका मौसमविद बरोड पौडेलका अनुसार यो प्रणालीले पश्चिममा बुधबार दिउँसोदेखि नै प्रभाव पारेको थियो। यो क्रम पूर्वतिर सरिरहेकाले यो अवस्था 3 दिनसम्म कायम रहन सक्ने उहाँले बताउनुभयो। हिमाली क्षेत्रमा पनि व्यापक हिमपातको सम्भावना रहेको मौसमविद बताउँछन्। शुक्रबार काठमाडौँ आसपासका अग्ला भूभाग, फुलचोकी, दामन, चन्द्रगिरी लगायतका स्थानमा पनि हल्का हिमपात हुने महाशाखाले जनाएको छ।
मौसमको यो प्रणालीले केही जाडो बढाउने देखिन्छ। आकाश खुल्ने र घाम लाग्ने स्थिति नभएकाले दिउँसोको तापक्रम कम भई केही बढी चिसो महसुस हुनेछ। विभागले मौसमको 3 दिनको पूर्वानुमान गर्दै सूचना सार्वजनिक गरेको छ। बाढी पूर्व अनुमान शाखाले सूचना निकालेर उच्च पहाडी क्षेत्रमा भारी हिमपात र पहाडी क्षेत्रमा ठूलो वर्षा हुन सक्ने भएकाले हिम पहिरो र पहिरो जान सक्ने भन्दै ती क्षेत्रमा सतर्क रहन आग्रह समेत गरेको छ। संसदको सार्वजनिक लेखा समितिले समितिमा छलफल हुन बाँकी रहेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथिको छलफललाई आगामी वैशाख महिनाभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। समितिको बिहिबार बसेको बैठकले लेखा परीक्षण हुन बाँकी रहेका संगठित संस्थाहरूको आगामी 3 महिनाभित्र लेखा परीक्षण गराउन सम्बन्धित तालुक निकायलाई निर्देशन दिएको हो। समितिका सभापति भरत कुमार शाहले महालेखा परीक्षकको बाँकी प्रतिवेदनको छलफलका लागि समिति, महालेखा परीक्षकको कार्यालय र सम्बन्धित निकायले कार्यतालिका बनाई सहकार्य गर्ने निर्णय गरेको जानकारी दिनुभयो। बैठकले बेरुजु नआउने गरी आर्थिक कारोबार सञ्चालन गर्ने अधिकारी र बेरुजु कायम गर्न गराउन भूमिका खेल्ने कर्मचारीको अभिलेख राखी सरुवा पदस्थापन तथा अन्य वृत्ति विकासका अवसर प्रदान गर्दा त्यसलाई आधार बनाउने गरी मापदण्ड निर्धारण गर्न सरकारलाई निर्देशन दिएको छ। बेरुजु कायम हुनेतर्फ भन्दा कायम भएको बेरुजु फर्च्यौट गर्नेतर्फ धेरै जोड दिने प्रवृत्ति देखिएकाले आर्थिक कारोबार सञ्चालन गर्दा कमभन्दा कम बेरुजु कायम गर्ने गराउनेतर्फ ध्यान दिन मन्त्रालय, आयोग तथा सचिवालयलाई निर्देशन दिने निर्णय गरेको छ। महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनले औल्याएको बेरुजुका आधारमा समितिले सम्बन्धित मन्त्रालय, संवैधानिक निकाय, आयोग लगायत कार्यालयका प्रमुखलाई बोलाएर बेरुजुको अवस्थाबारे जानकारी दिएको हो। बैठकमा बोल्ने अधिकांश सांसदले हरेक वर्ष बेरुजु बढ्नुले मुलुकको आर्थिक सुशासनको पारदर्शितामाथि प्रश्न उठाएको भन्दै सम्बन्धित निकायले सक्रिय ढंगले बेरुजु फर्च्यौट गर्नुपर्नेमा जोड दिएका थिए। अनेरा सोबियु क्रान्तिकारीले घोषणा गरेको देशव्यापी शैक्षिक हडतालले पठन पाठन प्रभावित बनेको छ। आफ्ना केन्द्रीय कोषाध्यक्ष नरेन्द्र विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको विरोधमा अनेरा सोबियु क्रान्तिकारीले आज देशभरका शैक्षिक संस्था हडतालको घोषणा गरेको हो। विश्वकर्माको रिहाईको माग गर्दै क्रान्तिकारीले माघ 18 देखि नै विरोध र्याली, कोर्टसभा, मसाल जुलुस लगायतका कार्यक्रम गर्दै आएको छ। सरकारको कार्यशैलीको भत्सर्ना गर्दै पार्टीले नेता विश्वकर्माको रिहाईको माग समेत गरेको छ। विद्यालय बन्द हुँदा लाखौं बालबालिकाको पढाई प्रभावित भएको छ। नेपाल सरकारले विद्यालयमा बन्द हडताल नगर्न विक्रमसम्म 2068 जेठ 11मा विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा गरे पनि त्यसको पटक पटक उल्लङ्घन हुँदा पढाई प्रभावित भएको हो। हामी अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। भेनेजुएलाका विषयमा आफूले जारी गरेको विज्ञप्तिमा अडिग रहेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई, आफ्नो वक्तव्य राजनीतिक भएको स्पष्ट। वाइड बडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन भइरहेको सरकारका प्रवक्ताको दावी। मेलम्ची खानेपानी आयोजनाको गतिरोध हटाउन ठेकेदारसँग कुराकानी भइरहेको उल्लेख। सिन्धुलीको फिक्कल गाउँपालिकामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 7 जना घाइते, 3 जनाको अवस्था गम्भीर। सरकारले समृद्धिको भिजन नभएकाहरूलाई राजदूत नियुक्ति गरेको भन्दै कंग्रेसको आपत्ति। राजदूत नियुक्ति समावेशी बनाउने परराष्ट्र मन्त्रीको प्रतिबद्धता। बेरुजु फर्च्योट प्रभावकारी बनाउन लेखा समितिको निर्देशन। महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथिको छलफललाई आगामी वैशाखभित्र सम्पन्न गर्ने निर्णय।
राज्य छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी बीच भएको दोहोरो भिडन्तमा 10 माओवादीको मृत्यु, केही हतियार पनि नियन्त्रणमा। र फिफा वरीयतामा नेपाल 161औं स्थानमा यथावत, 38 स्थान सुधार गर्दै कतार 55औं स्थानमा। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। भारतका लागि नवनियुक्त राजदूत नीलाम्बर आचार्यले नेपालको निर्यात व्यापार बढाउन आफूले सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। नेपाल चेम्बर अफ कमर्सले नवनियुक्त राजदूतहरूको सम्मानमा काठमाडौँमा आयोजना गरेको कार्यक्रममा राजदूत आचार्यले मुलुकको समृद्धिका लागि निर्यात व्यापारमा जोड दिन आवश्यक रहेकाले आफूले सोही कामलाई भारतमा रहँदा प्राथमिकताका साथ अघि बढाउने बताउनुभयो। उहाँले आर्थिक कूटनीतिका लागि आवश्यक सुझाव दिन पनि निजी क्षेत्रका व्यवसायीहरूलाई आग्रह गर्नुभयो। आर्थिक कूटनीतिको माध्यमबाट मुलुकमा लगानी भित्र्याउन आवश्यक पहल गर्ने उहाँले बताउनुभयो। स्वच्छता मेरो पहिचान, सफाई मेरो योगदान भन्ने मूल नाराका साथ बागमती सरसफाई महाअभियानको 300 हप्ताका अवसरमा विशेष कार्यक्रम आयोजना गरिने भएको छ। आगामी शनिबार बिहान 8:30 बजे बागमती मनोहरा दोभानको शङ्खमूल क्षेत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा विशेष कार्यक्रम आयोजना गर्न लागेको बिहिबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। विक्रमसम्म 2070 जेठ 5 गतेदेखि संस्थागत रूपमा बागमती सरसफाई अभियान सुरु भएको थियो। सुरुको 100 हप्तासम्म बागमती नदीमा मात्रै केन्द्रित सफाई अभियान विस्तार हुँदै विष्णुमती, रुद्रमती, नखु, कर्मनासा, इन्द्रमती, मनोहरा, हनुमन्ते नदी तथा चक्रपथ सफाईसम्म विस्तार भएको थियो। 200 हप्तासम्म सुन्दरीजलदेखि चोभारसम्म पदयात्रा तथा अभियानलाई कार्यान्वयन गर्ने 10 बुँदे घोषणापत्र जारी भएको थियो। यस अवधिमा करिब 18,000 मेट्रिक टन फोहोर उठाइसकिएको छ। पत्रकार सम्मेलनमा सहरी विकास मन्त्री मोहम्मद इश्तियाक राईले बागमती सरसफाई महाअभियानको 300 हप्ता पुगेको अवसरमा विशेष कार्यक्रम आयोजना गर्न लागि जानकारी दिँदै कार्यक्रममा सहभागी हुन सबैलाई आह्वान गर्नुभयो। अब पालो आर्थिक खबरको। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माणको काम अन्तिम चरणमा पुगेको छ। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन अन्तर्गत नेपालतर्फको पाइप बिछ्याउने काम 80% सकिएको परियोजनाको कार्यालयले जनाएको छ। नेपालतर्फ रहेको 37.25 किलोमिटर अन्तर्गत बाराको पथलैयादेखि वीरगञ्ज भन्सारसम्मको काम अन्तिम चरणमा रहेको छ। कुल 70 किलोमिटर लम्बाइको परियोजना अन्तर्गत भारततर्फ मोतिहारीदेखि रक्सोलसम्म 32.25 किलोमिटर क्षेत्रफलमा रहेको छ। सो क्षेत्रफलमा 23 किलोमिटरसम्म पाइप बिछ्याउने कार्य लगभग सम्पन्न भएको र बाँकी पथलैया अमलेखगञ्ज बीच पर्ने जंगलमा 9 किलोमिटरसम्म रुख कटान गरी पाइप बिछ्याउन बाँकी रहेको छ। पाइपलाइन निर्माण सम्पन्न भएपछि खपतको 60% पेट्रोलियम पदार्थ सोही पाइपलाइनमा भएर आउनेछ। सुनको भाव बिहिबार तोलामा 400 रुपैयाँ घटेको छ। बिहिबारका लागि सुनको मूल्य प्रति तोला 62,000 रुपैयाँ निर्धारण गरिएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बुधबार सुन प्रति तोला 62,400 रुपैयाँमा कारोबार भएको थियो। यस्तै चाँदी तोलामा 500 रुपैयाँ घटेर तोलाको 775 रुपैयाँमा कारोबार भएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको।
मध्य भारतीय राज्य छत्तीसगढमा बिहिबार सरकारी सुरक्षा बल र भारतीय माओवादी बीच भएको दोहोरो भिडन्तमा परी कम्तीमा 10 माओवादी लडाकु मारिएका छन्। छत्तीसगढको प्रान्तीय राजधानी रायपुरबाट 365 किलोमिटर टाढा रहेको भैरामगढमा भिडन्त भएको थियो। भारतीय विशेष सुरक्षा बलले त्यस इलाकामा माओवादी लडाकु मुक्त क्षेत्र बनाउनका लागि जारी राखेको कारबाहीको क्रममा भिडन्त भएको बताइएको छ। भिडन्तका क्रममा 10वटा शव र 10वटा राइफल फेला परेको र अझै पनि सुरक्षा कारबाही जारी रहेको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। मृत्यु अघि नै दाह संस्कारको चिन्ता गर्नुपर्ने अवस्था छ भन्दा तपाई हामीलाई अचम्म लाग्न सक्छ, किनकि दाह संस्कारको परम्परालाई लिएर अहिले चीनका सरकारी निकायहरूले गम्भीर चिन्ता व्यक्त गरिरहेका छन्। देशका वृद्ध वृद्धाहरू पनि यसबारे अवगत हुँदा उनीहरू समेत मृत्यु अगाडि नै आफ्नो चिहानको व्यवस्था मिलाइरहेका छन्। अब पालो खेल खबरको। विश्व फुटबल महासंघ फिफाले विश्व वरीयता सार्वजनिक गरेको छ। फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल 161औं स्थानमा यथावत नै रहेको छ। केही दिन अघि मात्रै जापानलाई पराजित गर्दै एसियन कपको उपाधि उचालेको कतारले भने वरीयतामा छलाङ मारेको छ। कतारले 38 स्थान सुधार गर्दै विश्व वरीयतामा 55औं स्थानमा उक्लिएको छ। कतारले एसिया क्षेत्रको पावर हाउस मानिने राष्ट्रहरूलाई पराजित गर्दै एसियन कपको उपाधिसँगै इतिहास रहेको थियो। त्यस्तै भारत फिफा वरीयतामा 6 स्थान तल झर्दै 103औं स्थानमा पुगेको छ। दक्षिण एसियाली राष्ट्रहरूमा मालदिप्स 152औं स्थानमा रहँदा भुटान 186औं, बंगलादेश 192औं, पाकिस्तान 179औं र श्रीलङ्का 201औं स्थानमा छन्। विश्व वरीयताको शीर्ष स्थानमा भने बेल्जियम शीर्ष स्थानमा कायमै रहेको छ। त्यस्तै विश्व विजेता फ्रान्स भने दोस्रो स्थानमा छ। ब्राजिल तेस्रो स्थानमा रहँदा चौथो स्थानमा क्रोएसिया, पाँचौंमा इङ्ल्यान्ड र छैटौं स्थानमा पोर्चुगल रहेका छन्। त्यस्तै सातौंमा उरुग्वे रहँदा आठौं स्थानमा स्विजरल्यान्ड, नौौंमा स्पेन र दशौं स्थानमा डेनमार्क रहेका छन्। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। भेनेजुएलाका विषयमा आफूले जारी गरेको विज्ञप्तिमा अडिग रहेको नेकपाका अध्यक्ष प्रचण्डको भनाई, आफ्नो वक्तव्य राजनीतिक भएको स्पष्ट। वाइड बडी विमान खरिदमा भएको अनियमितताबारे छानबिन भइरहेको सरकारका प्रवक्ताको दावी। मेलम्ची खानेपानी आयोजनाको गतिरोध हटाउन ठेकेदारसँग कुराकानी भइरहेको उल्लेख। सिन्धुलीको फिकल गाउँपालिकामा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, 7 जना घाइते, 3को अवस्था गम्भीर। सरकारले समृद्धिको भिजन नभएकाहरूलाई राजदूत नियुक्त गर्ने गरेको भन्दै कंग्रेसको आपत्ति, राजदूत नियुक्ति समावेशी बनाउने परराष्ट्र मन्त्रीको प्रतिबद्धता। बेरुजु फट्योट प्रभावकारी बनाउन लेखा समितिको निर्देशन, महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमाथिको छलफललाई आगामी वैशाखभित्र सम्पन्न गर्ने निर्णय। भारतीय राज्य छत्तीसगढमा सरकारी सुरक्षा बल र माओवादी बीच भएको दोहोरो भिडन्तमा 10 माओवादीको मृत्यु, केही हतियार पनि नियन्त्रणमा। र फिफा वरीयतामा नेपाल 161औं स्थानमा यथावत, 38 स्थान सुधार गर्दै कतार 55औं स्थानमा। अरनिको खबर अहिलेलाई यति नै। तपाई हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्कार।